कार्यक्रमलाई शुभकामना ममतासहित विदाई गरिसक्नु भएको छ। व्यक्ति ठिक भए चरित्र ठिक हुन्छ। हामीले नगरे कसले गर्ने भन्ने एउटा उद्देश्यले यो गाउँ बस्तीलाई पनि राष्ट्रिय स्तरमा जोड्नुपर्छ, यो गाउँ बस्तीलाई पनि राष्ट्रिय स्तरको भलिबलहरू देखाउनु हुनुपर्छ भन्ने एउटा उद्देश्यले यो कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रमको आयोजना तय गर्ने हामीसँग सानोतिनो एउटा सानोतिनो कुराहरू थिएन, धेरै कुरा थियो, तर त्यसको बावजुद पनि आज सफल भएका छौँ र सफल बनाउनको निमित्त यहाँहरू यो 25औं वार्षिक उत्सवमा राष्ट्रिय भलिबल खेल हामी सञ्चालन गरेका थियौँ। आज।
कमिटी हार्दिक अनुरोध गर्दछौँ। हामीले यो 30औं वार्षिक उत्सवमा राष्ट्रिय खेलाडीहरू, यही नेपालका खेलाडीहरू त हामी युट्युबहरूमा र कोही कोहीले काठमाडौँ, बुटवल लगायत कुनै कुनै ठाउँमा आफै गएर पनि प्रत्यक्ष हेरिसकेका छन् र यो कुखुरा गाउँपालिकाको कुना काप्चामा रहेका बस्तीहरूमा यो सम्पूर्ण कुना काप्चामा भएका हामी सबैले राष्ट्रिय खेलाडीहरूको खेल हामी देखेका छैनौँ। हामी यो कुना काप्चाका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले अन्तर्राष्ट्रिय खेल निःशुल्क रूपमा हिमालय श्रृङ्खला चौर युवा क्लबले आयोजना गरेकोमा निःशुल्क रूपले हेर्न पाउन् भनेर नै यो 30औं वार्षिक उत्सव सञ्चालन गरेका थियौँ। यसमा नेपाली खेलाडीहरू त हुन् नै असहज नै छ। यही असहजता पनि मनन गरेर यो श्री हिमालय श्रृङ्खला चौर युवा क्लबको 30औं वार्षिक उत्सवलाई भव्य र सक्रिय रूपले सफल पार्नका लागि आउनुभएका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र भर्खर मात्र जानकारी भएको अनुसार तक्सेरा समाजका महासचिव र उप क्लबका सञ्चालन भइरहेको स्थानमा विदेशी खेलाडी लिएर उपस्थित हुनुहुनेछ। त्यसैले सम्पूर्ण आयोजक टिम लगायत र अर्को यही ठाउँमा जन्मेर हाम्रो कर्मठ अभिभावक बनाउनुभएका हाम्रा यो 30औं वार्षिक उत्सवका मुख्य उभे रत्नराम बुढा र।